सुदूरपश्चिमकै प्रमुख नाका कैलालीको त्रिनगर भन्सार कार्यालय राजस्व संकलनमा लक्ष्यको नजिक पुगेको छ। आर्थिक वर्ष 75-76मा 79.54% राजस्व संकलन गरेर लक्ष्यको नजिक पुगेको हो। एक रिपोर्ट।
कैलालीको त्रिनगर भन्सार कार्यालय राजस्व संकलनमा लक्ष्यको नजिक पुगेको छ। गत आर्थिक वर्ष 2075-76मा 5 अर्ब 22 करोड 13 लाख 46 हजार संकलन गर्ने लक्ष्य थियो, तर आयात भएका वस्तुबाट 5 अर्ब 19 करोड भन्दा बढी राजस्व संकलन गरेको छ, जसको 99.54% राजस्व संकलन गरेर नेपालका भन्सार कार्यालयको प्रगति विवरण मध्ये तेस्रो स्थानमा छ।
यो आबमा चाहिँ जुन टार्गेट दिएको थियो त्यसलाई अलिकति हामीले मिट गर्न नसकेको अवस्था छ हैन। करिब करिब 2 करोड चाहिँ 2 करोड भन्दा अलिकति बेसी नपुगेको अवस्था हो। यो हुनुमा अब हामीहरूको यहाँ केही आन्तरिक समस्याहरू पनि रहे यसपालि हैन। यो हाम्रो चाहिँ छोटी भन्सार कार्यालय पहिला यस मातहत रहेका सती र पृथ्वीपुर पनि यो कार्यालयबाट अलग भएर एउटा छुट्टै अस्तित्व रहेको अवस्था रहेको छ।
जिल्ला भन्सार मातहत रहेका सती र पृथ्वीपुर छोटी भन्सार कार्यालय गत वर्षदेखि छुट्टै भन्सारको रूपमा स्थापना हुनु तथा केही समय यता तरकारी आयात प्रभावित हुनुले पनि राजस्व संकलनमा प्रभाव पारेको भन्सार कार्यालयले जनाएको छ। भारतबाट सामान अवैध आयात 5 करोड 10 लाख बराबरको राजस्व छलीका सामान बरामद भएको छ।
यो वर्ष गत वर्षको तुलनामा चोरी पैठारीका मुद्दाहरू प्रतिवेदनहरू यो वर्ष निकै प्राप्त भएका छन्। गत वर्ष पुरै आर्थिक वर्ष 74-75मा 365 मुद्दा दर्ता भएकोमा यो आर्थिक वर्षमा 679 मुद्दा दर्ता भएका छन्। यीमध्ये सशस्त्र प्रहरी, नेपाल प्रहरी र भन्सार कार्यालयको आफ्नै गस्ती टोलीले को समष्टिगत 679 हो। यो गत आर्थिक वर्ष 75-76मा चोरी पैठारी भएका मालवस्तुहरूको लिलाम बिक्री गरेर हामीले 2 करोड 31 लाख राजस्व खातामा दाखिला गर्न सकेका छौँ।
कैलाली त्रिनगर भन्सारबाट कत्था, कस, टर्पेन्टाइन र रोजिन मात्र निकासी हुने गरेको छ। भारत निर्यात भएका सामानको कुल मूल्य 78 करोड 63 लाख रुपियाँ मात्रै राजस्व संकलन भएको छ।
दुईटा आइटम मात्र छ यहाँ अहिले चाहिँ। रोजिन भन्ने छ एउटा, रोजिन चाहिँ हाम्रो यहाँ निकासी हुन्छ। खास गरी मेन आइटममा चाहिँ रोजिन हो। अनि अरू पैठारीमा चाहिँ अब सिमेन्ट छ, अलिअलि सिमेन्ट पनि आउँछ, पेट्रोलियम पदार्थ छ, अरू अब व्यापारीको खुद्रा सामानहरू पनि सबै यो छ। तर अहिलेसम्म हामीलाई कुनै त्यस्तो किसिमको अप्ठ्यारो परेको छैन। अहिले चाहिँ यो भेहिकल जुन सिस्टम हालेको छ, अहिले भर्खरै साउन 1 गतेबाट हाम्रो सुरु भएको छ यो।
भारतबाट सामान आयात हुने दर बढ्दो छ भने निर्यात न्यून छ। सुदूरपश्चिममा ठूला उद्योग कल कारखाना स्थापना भए निर्यातको पनि राजस्व संकलनमा वृद्धि हुने सम्भावना उच्च देखिन्छ।
दर्शकबिन, कैलालीको मुख्य भन्सार त्रिनगर भन्सार धनगढी कार्यालयले आर्थिक वर्ष 2075-76मा 99.54% राजस्व सङ्कलन गरेर नेपालको तेस्रो स्थान ओगट्न सफल भएको छ। चोरी निकासी नियन्त्रणमा पनि सक्रिय रूपमा लागि परेको छ। क्यामेरामा अनिल पन्तका साथ सलिना सेठी, धनगढी, कैलाली।